पढाउने काम गर्छु। ल ओके, now debenture भने के भन्दा ऋण, पहिला यसलाई बुझ्दाखेरि हामी ऋण पत्र भन्छौँ। ऋण पत्र मिन्स तिमीले अरू पब्लिकसँग ठ्याक्कै सेयर जस्तै नै इस्यु गर्ने हो। मैले बजारमा सेयर इस्यु गर्छु, मेरो सेयर लिइदेऊ, एउटा किताको 100 रुपियाँ, अनि मैले चाहिँ बजारमा 10,000 किता सेयर इस्यु गरेँ भनेर पढ्थ्यौँ नि हामी। सेयर क्यापिटल के आउँथ्यो? 10,000 इन्टु 100 आउँथ्यो होइन। त्यस्तै ऋणमा पनि त्यस्तै हुन्छ, 10,000 किताब बजारमा निकाल्छु, पब्लिकले चाहिँ मलाई लोन देऊ भने, लोन देऊ भने अब सेयर होइन, लोन चाहिँ फेरि फिर्ता गर्नुपर्छ। त्यही भएर यहाँ वर्ड मेनली युज गर्ने भनेको रिडिमेबल। यो शब्द अब यति धेरै युज हुन्छ नि, सेयरमा त मैले कहिले पनि फिर्ता नगर्ने भएको भएर यो वर्ड त आउँदै आएन। सेयर इस्यु मात्रै गरेँ भने मैले कहिले फिर्ता गर्छु कुरा गरेँ गरेन नि, बरु जफत चाहिँ गरेँ, एउटाको सेयर जफत गरेर अरूलाई चाहिँ दिएँ, तर मैले सेयरलाई कहिले पनि फिर्ता भन्ने गरिनँ, किन जबसम्म कम्पनी रहिरहन्छ तबसम्म सेयर रहिरहन्छ। तर डिभेन्चर चाहिँ फिक्स टाइमको लागि लिएको हुन्छ हामीले। मानौ 5 वर्ष लियो भने 5 इयर्समा रिडिमेबल गरेर कहिले 10 वर्ष भनेर क्वेसनै भन्छ, 15 वर्ष 10 वर्ष डिभेन्चर इस्युड होइन, 10 years debenture issued for rupees 100। यहाँ पनि त्यस्तै पारको कन्डिसन जस्तै सेम, सेयरमा पार भयो 100, यहाँ पनि त्यही 100 मान्ने, डिस्काउन्ट भयो 90, यहाँ पनि 90 मान्ने होइन, 10वटा डिस्काउन्ट 5 वटा दियो भने 95 मान्ने, प्रिमियम भयो 10-15 रुपियाँ कति प्रिमियम छ त्यही हिसाबले बढेर पैसा आउने हो कि। आउने सेम तरिका, इस्यु गर्ने तरिका सेम, खालि मैले सेयर इस्यु नगरेर म के गर्दैछु डिभेन्चर, पब्लिकसँग मैले लोन मागिरहेको छु तर फिक्स टाइमको लागि। यति कुरा बुझ्नु पर्यो है। अब यसमा इफेक्ट गर्ने केले भन्दा फिर्ता गर्ने कुराले इफेक्ट गर्छ है। अब मैले त्यहाँ पिक्चरमा नोट पठाउँदा यहाँनिर यस्तो गरेको छु क्या, यो चाहिँ इस्युको पार्ट कुरा भयो, यतापट्टिको जाने चाहिँ इस्युको पार्ट भयो, यता चाहिँ रिडिमेबलको कुरा भयो क्या। तिमीले त्यो नोट हेर्दा अब सार्दा बुझ्छौ, नसार्दा भनेको थिएँ मैले, बुझाइसक्नु सार्ने। रिडिमेबल भनेको चाहिँ फिर्ता गर्दाको केस। अब यो मैले यसरी 9वटा बक्स बनाइदिएको छु कि इस्यु गर्दा पार, डिस्काउन्ट एन्ड प्रिमियम त हामीले बुझ्यो हो त सेयरमै, त्यही नै केस हो यहाँ पनि। तर फिर्ता गर्दा पनि फेरि पार हुन्छ क्या, फिर्ता गर्दाखेरि पनि डिस्काउन्टमा फिर्ता गरिन्छ, अनि प्रिमियममा पनि फिर्ता गरिन्छ। इस्यु गर्दा पार डिस्काउन्ट प्रिमियम, फिर्ता गर्दा पनि पार डिस्काउन्ट प्रिमियम। यस्तो केस भएर 9वटा केस भन्छ है, एउटा केस, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9वटा केस हुने हो। अब क्वेसनले जहिले सेयर चाहिँ इस्यु भन्छ भने फिर्ता चाहिँ इस्यु पनि भन्छ, प्लस यति वर्षमा म फिर्ता गर्छु, इस्यु पनि गर्छु, यति वर्षमा म फिर्ता पनि गर्छु, दुईवटा कन्डिसन म्याच गर्नु पऱ्यो तिमीले। क्वेसनमा इस्यु गर्दा पार, फिर्ता गर्दा डिस्काउन्ट भयो, तिमीले यो बक्स हेर्नु त, बक्स हेऱ्यो, म त्यो बक्समा छुट्टा छुट्टै आन्सर लेखेको छु 9वटा बक्समा है। अनि इस्यु गर्दा डिस्काउन्ट, फिर्ता गर्दा प्रिमियम भयो, यो बक्समा हेर्नु पऱ्यो, यसको आन्सर लिनु पऱ्यो तिमीले। अब मैले खालि पार डिस्काउन्ट प्रिमियम हेर्ने बानी छ नि त मेरो त सेयरमा त होइन, कहिले इस्यु गर्दा पार 100को 100, डिस्काउन्ट इस्युको 100को 90, 100को 110 भन्ने बुझाएको थिएँ मैले। अब चाहिँ इस्यु गर्दाको मात्रै कुरा होइन, 5 वर्षपछि मैले फिर्ता गर्दा पनि केमा गर्छु त्यो पनि बुझ्नु पऱ्यो। अब क्वेसन ओके, मैले के कुरा भने भने सेयर जसरी छ त्यसरी नै सोच, सेयरको क्वेसन जस्तै पढ्छौँ हामीले, तर आदि मैले यहाँ ब्रेक लाउन सिकाउँछु तिमीहरूलाई। यहाँ इस्यु गरेको कुरा गर्छ, यहाँनिर गए जस्तै फिर्ताको कुरा गर्छ कि फिर्ताको क्वेसन पहिला पुरा नपढ्ने है। अनि पहिला इस्युको बुझेर म तिमीलाई जर्नल बनाउन सिकाउँछु, तर बिचमा एक लाइन छोडेर, यहाँ एक लाइन छोडेर केही थप्नुपर्छ मलाई भनेर, जसरी हिजो अस्ति नन क्यास पढ्दाखेरि एक लाइन छोडेर हामी के थप्थ्यौँ, गुडविल र क्यापिटल रिजर्भ थप्थ्यौँ, त्यस्तै यहाँ पनि मलाई केही कुरा थप्नुपर्छ है, म क्वेसन हेरेर बुझाइदिन्छु। ओके, भनेपछि पहिला इस्युको काम गरौँ, एक लाइन छोडौँ, अनि फेरि रिडिमेबलको कुरा पढौँ, अनि त्यसपछि बल्ल रिडिमेबल पार भयो भने नो इफेक्ट, डिस्काउन्ट भयो भने नो इफेक्ट, इफेक्ट जति सबै यहाँ आउँछ कि। यो लाइनको क्वेसन एक्जाममा आउने हो कि तिमीहरूलाई, मैले सिकाउनु चाहिँ म 9वटै बक्स सिकाउँछु तिमीहरूलाई, तर मैले एक्जाममा म्याक्सिमम् भेट्ने चाहिँ तिमीले यो बक्सको तिनवटा मध्येमा एउटा आउँछ। कहिलेकाहीँ डिस्काउन्ट पनि आइरहेको हुन्छ, कहिलेकाहीँ तिमीहरूको टेस्ट फेर दिनलाई, कहिलेकाहीँ झुक्क्याउनलाई चाहिँ यो लाइन पनि एक दुईवटा क्वेसन चाहिँ भेट्छौ तिमीले, तर म्याक्सिमम् जति पनि क्वेसन ब्याङ्कमा हेर्छौ तिमीले क्वेसन चाहिँ यसको भेट्छौ। इस्यु गर्दा पार, फिर्ता गर्दा प्रिमियम, इस्यु गर्दा डिस्काउन्ट, फिर्ता गर्दा प्रिमियम, इस्यु गर्दा प्रिमियम, फिर्ता गर्दा नि प्रिमियम। कस्तो टाइपको क्वेसन हुन्छ हेर त्यसरी तिमीहरूलाई म यो नोटै नबुझाइकन पनि क्वेसन बुझाइदिन्छु पहिला सुरु, अनि बल्ल बुझ्छौ तिमीहरूले। ओके, हेर क्वेसन सबैले है।
क्वेसन पल्टाउ, भर्खर नन क्यास पछि पल्टाउँदा हामीले भेट्छौँ एकाउन्टिङ फर डिभेन्चर। यहाँ पनि मजाले बक्सहरू बनाइदिएको छ।
Page number.
Page number 157 छ, यो नयाँ भएको भए त्यहाँनिर पनि बक्स बनाएको छ। यहाँ नोट पनि पछि हेरौँला, अहिले छोडिदियो है। मलाई चाहिँ क्वेसन बुझाउनु छ कि फर्स्ट क्वेसन कसरी आउँछ भनेर। हेर त, बुक हेर्ने हो कि बुक हेर्ने हो कि पछाडि फर्केर हेर्ने? ओके, now मलाई एउटा पेन्सिल, जहिले पनि यो क्वेसन पढ्दा एउटा पेन्सिल लिएर बस्ने, एउटा पेन्सिल लिऊ अनि ब्रेक गर्न सिक। मैले के भने आधी क्वेसन पढ पहिला इस्यु अनि बल्ल फिर्ताको प्रिमियमको पढ्ने भनेको थिएँ है। फिर्ता गर्दा प्रिमियम भन्ने क्वेसन म्याक्सिमम हुन्छ। हेर हेडिङमा हेर त अब, ए issue at par, redemption at discount, बुझ्यौ नि? यसरी दुईवटा केस हुन्छ जहिले पनि। प्रिमियम बुझिरहेको थियो, फिर्ता गर्दा नि पार डिस्काउन्ट प्रिमियम। यो नयाँ पढ्ने हो। यो नयाँ कस्तो हुन्छ त क्वेसन म्याम भन्दा त्यहाँ हेर, सुरुकै क्वेसन हेर, 2081 सेट बी छ, सबैको क्वेसन ब्याङ्कमा छ। 2081 सेट बी र सी फर्स्टमै छ, पुरानो क्वेसन ब्याङ्कमा छैन भने म अलि तल गएँ। 2070 सेट डी छ, यो त कन्भर्टिङ रहेछ, कन्भर्टिङ अहिले बुझ्दैन त है। अलिक तल जाउँ, 2066 सी छ, अलि लास्ट लास्टतिर अगाडि क्वेसन नम्बर 10 छ। ओके, त्यो क्वेसन पढ ल है।
हजुर।
म क्वेसन भनिरहेको छु, ब्रेक गर्न सिक्ने र पेन्सिल लिएर जहिले आधी मात्रै पढ्ने पहिला हेर है। सेयरकै हिसाबले सोच, रुपिज 1000 10% डिभेन्चर, यो अगाडिको रुपिज काटेर क्वेसन रङ छ। 1000 10% debenture of rupees 100 is issued at par. अनि अब यो क्वेसनलाई बार लाऊ, एन्डलाई काटेर यसरी बार लगाइदिउँ यसरी। म उता पढ्दिनँ पहिला क्वेसन। यदि यही क्वेसन सेयरमा इस्यु गरेको भनेको भए के हुन्थ्यो? यही क्वेसन मैले सेयरमा इस्यु गरेको भने भए के हुन्थ्यो? 1000 किता सेयर बजारमा इस्यु गरेँ, 100 पर्ने सेयर कतिमा इस्यु गरेँ? पारमा गरेँ। 100 पर्ने सेयर पार 100मै गरेँ भनेको भए हामीले के बनाउँथ्यौँ? ब्याङ्क एकाउन्ट डेबिट बनाउँथ्यौँ। अहिले यसलाई एक लाइन छोडेँ है मैले, टु सेयर क्यापिटल लेख्थ्यो है। यदि मैले बजारमा सेयर इस्यु गरेको भए हो, 1000 किता बजारमा मैले सेयर इस्यु गरेको भए ब्याङ्कमा पैसा आयो, ब्याङ्क एकाउन्ट डेबिट, अनि के को लागि आएको यो? क्यापिटलको लागि आएको हो नि त। टु सेयर क्यापिटल यही हुन्थ्यो होइन र? हो, सेयर क्यापिटल कति अमाउन्ट लेख्थ्यौँ हामी? 1000को पार भएको भएर 100 लेख्थ्यौँ, यही पैसा हाम्रो ब्याङ्कमा आउँथ्यो। यो गरेर चाहिँ बुझाएको छ कि छैन? छ, यो गरेर बुझाएको छ। अब यो केसमा क्यापिटल नभएर डिभेन्चर त इस्यु गर्यो भने हो नि, चेन्ज केही पनि छैन, सबै प्रोसेस सेम, पैसा आउने पनि पैसा आउने नै हो, ब्याङ्कमै आउने हो र त्यही 1000 किताको 100 रुपियाँ आउने हो। पारमा भन्यो भने 100को 100 नै ब्याङ्कमा पैसा आयो। बुझ्यो कि बुझेन? तर मैले यसमा अगाडि के झुन्डाइदिएँ? डिभेन्चरको अगाडि पर्सेन्ट झुन्डाइदिएँ। त्यो पर्सेन्ट भनेको हाम्रो लागि इन्ट्रेस्टको लागि कुरा गरे हो। यो इन्ट्रेस्टको क्यालकुलेसन यहाँ गरेर बस्नु पर्दैन, खालि झुन्डाइदिनु मात्रै। यो क्यालकुलेसन म कहाँ बुझाउँछु? फाइनेन्सियल स्टेटमेन्टमा, फाइनल एकाउन्टतिर बुझाउँछु इन्ट्रेस्ट निकाल्न। अहिले चाहिँ मेरो लोन कति म्याम? 1000 इन्टु 100 गर्दा 1 लाख लोन भयो। ब्याङ्कमा पनि पैसा अहिले कति आयो मेरो? 1 लाख। मैले बजारमा सेयरको सट्टा के इस्यु गरेँ? डिभेन्चर। डिभेन्चर पनि लाइक के हो? लोन हो। जहिले कहाँ आउँछ? लाइबिलिटीमा आउँछ, त्यही भएर जहिले पनि क्रेडिटमै हुन्छ। अनि सेयर क्यापिटललाई मैले डिस्काउन्टले नि असर गर्दैन, प्रिमियमले नि असर गर्दैन भन्थेँ नि, एक्ज्याक्टली सेम यसलाई पनि त्यही बुझ्नु। सधैँ 100 हुन्छ डिभेन्चर, 10 भयो 10 हुन्छ, अनि 1000 भयो 1000 हुन्छ, 100 भयो 100 हुन्छ। अलवेज डिस्काउन्टमा 10 घटाएर 90 लेख्ने काम गर्दै नगर्ने। प्रिमियम छ भने 110 लेख्दै नलेख्ने। अलवेज सेयर क्यापिटल जस्तै लजिक लाऊ, सेयर क्यापिटलको ठाउँमा ल्याएर डिभेन्चर राख्ने। अब मैले आधी जुन ब्रेक गरेको काम त गरेँ नि, इस्युको पार्ट त होइन। अब आधी पढ्नु त question. Redeemable at 5% premium after 5 years. Redeemable at 5% के भन्ने क्वेसनले? 5% प्रिमियममा फिर्ता गर्छ रे, प्रिमियममा फिर्ता गर्छ रे। यो लाइनमा परे म, इस्यु गर्दा पार, फिर्ता गर्दा प्रिमियम भनेको यो बक्सको एन्सरमा परे म, बुझ्यौ? अब यति कुरा बुझ कि मैले सधैँ प्रिमियम भनेको फाइदा बुझिरहेको थिएँ। यो प्रिमियमलाई इस्यु गर्दाको प्रिमियम त फाइदा बुझिरहेको थिएँ नि, किनभने 100 मागेको ठाउँमा 110 आइरहेको हो नि त। तर फिर्ता भनेको चाहिँ के हो नि? फिर्ता भनेर तिर्ने होइन पैसा, पैसा तिर्ने भनेको त 100 मागिरहेको ठाउँमा मैले 110 तिरिरहेको छु भने त्यो घाटा कि फाइदा? घाटा। यो प्रिमियम जहिले घाटा हो, यो प्रिमियम जहिले पनि फाइदा हो। फिर्ता गर्दा बढी पैसा कसैले माग्छ भने त्यो मेरो लागि घाटा हो, होइन? हो, पछि 5 वर्षपछि हुने घाटालाई चाहिँ बिजनेसम्यानहरूले चाहिँ अलि देखिदिए आउँछ, हो कि होइन?
याद गर, ट्याक्स पहिले प्रोभिजन क्रिएट गरेर राख्छौँ नि हामी, वर्षभरि काम गर्नु पर्यो, पहिला फाइदा हुनु पर्यो, अनि पो ट्याक्सको कुरा आउँछ त। तैपनि हामी के गर्छौँ, प्रोभिजन पहिले क्रिएट गरेर राखिदिन्छौँ। डिभिडेन्ड तिर्ने काम गरेपछि प्रफिट भएपछि तिर्ने हो, त्यही पनि हामीले पहिले प्रपोज बनाएर राख्छौँ है। बिजनेसम्यानले खर्चको केसमा चाहिँ पहिलेदेखि देखाउँछ, इन्कमको केसमा चाहिँ पहिलेदेखि देखाउँदैन। यहाँ चाहिँ मेरो इन्कम हुनेवाला छ, यो चाहिँ देखाउँदैन फेरि पहिलेदेखि। त्यही भएर डिस्काउन्ट कहिले काहीँ सोध्ने भने मात्र हो, खासै यहाँ रेकर्डिङ बढी हुँदैन, यहीँ रेकर्डिङ बढी हुने हो कि। अब मलाई 5 वर्षपछि हुने घाटा अहिलेदेखि देखाउनलाई के गर्नुपर्छ म्याम भन्दा प्रिमियम अन रिडेम्सन, रिडेम्सन भनेको फिर्ता गर्दाको प्रिमियम, यसले गर्दा मलाई घाटा भयो, loss on issue of debenture. हेर न, मलाई घाटा कहिले भइरहेछ, 5 वर्षपछि होइन। प्रिमियम अन रिडेम्सन, मैले प्रिमियम चाहिँ थपेर कहिले तिर्छु, 5 वर्षपछि। तर त्यो घाटा अहिले कहिले देखायो, इस्यु गर्दै देखाइदियो कि, इस्युको इन्ट्री सकेकै छैन, मैले बिचमा एक लाइन राखिरहेको थिएँ नि, इस्युको इन्ट्री सकेकै छैन, तर 5 वर्षपछि तिर्ने प्रिमियमलाई नि अहिले देखाएर त्यसको बराबरको लस अहिले देखाइदिने कि। त्यहाँ गएर नोट हेर, हरेकको यो तिनवटा यो नोटमा चाहिँ मैले जहिले पनि यो थपेर यसको बराबरको लस थपेर एरो पनि गरेको छु। एरो गरेको छ कि छैन त्यो हेर, तर एरो गर्न पाइन्छ, बुझ्यौ? भनेपछि 5 वर्षपछि तिर्ने प्रिमियमले गर्दा बिजनेसम्यान चाहिँ जहिले पनि कन्जर्भेटिभ हुन्छ, फ्युचरमा हुने घाटा अहिलेदेखि देखाउँछु भनेर यो प्रिमियम बराबरको लस आजै इस्यु गर्दै देखाइदिन्छ र नै, loss on issue of debenture. Issue गर्दा घाटा भएको छ र हामीलाई, सयको सयमा इस्यु गरेर के को घाटा भएको र? तैपनि 5 वर्षपछि मलाई तिर्नुपर्छ थाहा छँदैछ, कन्डिसन फिक्स नै छ, क्वेसनमै भनेको छ, क्वेसनले 5 वर्ष प्रिमियममा तिर्छ भनेर थाहा छ, 5 वर्षपछि हुने घाटा अहिले देखाइदियो भन्छ कि क्वेसनले। मान यदि यही क्वेसन पार मात्रै हुन्थ्यो, फिर्ता पनि पारमा हुन्थ्यो भने के हुन्थ्यो भने bank account debit to 10% debenture मात्रै हुन्थ्यो कि। फिर्ता गर्दा घाटा छ छैन, केही पनि थप्नु परेन, यत्तिकै छोडिदिने। अघि मैले एक लाइन छोडेको थिएँ नि, त्यत्तिकै वालामा छोडिदिने, बुझ्यौ? अनि इस्यु गर्दा डिस्काउन्ट, हामी सेयरमा भए bank account debit, share discount account debit to share capital गर्थ्यौँ नि होइन। सेयर मेटेर मैले यहाँ के लेख्ने हो, डिभेन्चर लेख्ने हो। यो सेयर मेटेर के लेख्ने हो, डिभेन्चर लेख्ने हो कि। डिभेन्चरको अगाडि डिस्काउन्टको अगाडि एस डट लेख्थ्यौँ, त्यो एस डटलाई गरेर डिबी डट लेखिदिन्छौँ क्या। अब फरक केही पनि छैन, तर फिर्ता गर्दा के छ म्याम, पार छ, यहाँ नि के घाटा छ त, छैन, के पनि नथप्ने, नर्मल बनाइदिने। अब इस्यु गर्दा सेयरकोमा प्रिमियममा भयो भने के गर्थ्यौँ ma'am, bank account debit to share capital to share प्रिमियमलाई काटेर डिभेन्चर प्रिमियम त लेख्ने हो नि, बुझिरहेछौ नि? सेयर क्यापिटलको ठाउँमा 10% डिभेन्चर नै त लेख्ने हो नि, यो पनि त लोन हो नि, लङ टर्म लोन हो, त्यही भएर क्रेडिटमा आउँछ अलवेज। इस्यु गर्दाको प्रिमियम त मैले नर्मली सेयर जसरी बुझेँ, फिर्ता गर्दा के छ, पार, नो इफेक्ट, बुझ्यौ नि? फिर्ता गर्दा घाटा छैन भने हामीले केही पनि थप्दैन, अघि मैले जति बनाएको थिएँ त्यति नै छोडिदिन्थेँ। यो केसमा आएपछि मात्रै जहिले पनि every time premium on redemption थप्ने बित्तिकै त्यसको बराबरको लस थप्ने हो, जुनै केसमा पनि, पारमा पनि, डिस्काउन्टमा पनि, प्रिमियममा पनि क्या। यही ट्रान्जेक्सनलाई मुनि प्रिमियम अन रिडेम्सन थपेर त्यो बराबरको लस थप्ने, बुझ्छ कुरा है? त्यो चाहिँ के गर्यो अरे, बिजनेसम्यानले 5 वर्षपछि तिरिरहेको छ, अहिले तिरेको छैन उसले, अहिले तिर्ने पनि होइन, अहिले त पैसा 100 रुपियाँ पाएको 100 रुपियाँ युज गर्न पाउँछ, तर फ्युचरमा 5 वर्षपछि तिर्ने यो 10 रुपियाँलाई अहिले नै घाटा देखाएको हो। 10 रुपियाँ कि 5 रुपियाँ थियो, 5% थियो क्यारे होइन, 100को 5% भनेको 5 रुपियाँ, 1000 इन्टु 5 रुपियाँ गर्ने यहाँ, अनि यहाँ जति छ रिडेम्सनमा त्यति नै लेख्ने हो, यहाँ पनि 1000 इन्टु 5। किन म्याम भन्दा अघि मिलिरहेको ट्रान्जेक्सन थियो नि त, bank account debit to debenture त 1 लाख 1 लाख बराबर थियो नि त, अनि क्रेडिटमा तिमीले 5000 थप्ने बित्तिकै डेबिटमा पनि 5000 थप्ने भएको भएर यहाँ जति लेख्छौ त्यति नै लेख्ने हो कि। कुरा बुझ्छौ हो? अब हेर है, इस्यु गर्दा पार नर्मल्ली गरे, इस्यु गर्दा डिस्काउन्ट नर्मल्ली गरे, इस्यु गर्दा प्रिमियम नर्मल्ली गरे, फिर्ता गर्दा पार भएको भएर नो इफेक्ट, फिर्ता गर्दा पार भएको भएर प्रिमियम मैले थपिनँ, एनी प्रब्लम है? फेरि इस्यु गर्दा पार त्यही नै हो, bank account debit to 10% debenture account, फिर्ता गर्दा फेरि के छ, डिस्काउन्टमा रे, 100 पर्ने डिभेन्चरलाई मलाई 90मा दिए हुन्छ भनेर उनीहरू खुसी छन् भने मलाई फाइदा कहिले हुन्छ? 5 वर्षपछि। मैले 100 तिर्नुपर्ने लोनलाई 90 मात्रै तिर्छु भने 10 फाइदा भयो नि, अनि फ्युचरमा हुने फाइदा उसले अहिले देखाउन कि बिजनेसम्यानले, फेरि यो जस्तो छ त्यस्तै एन्सर कन्टिन्यू चल्छ कि, बुझ्यौ नि? अब यहाँ इस्यु गर्दाको डिस्काउन्ट देखाऊ पहिला, bank account debit, debenture discount account debit to 10% debenture, यसमा कुनै इस्यु छ? तर फिर्ता गर्दा डिस्काउन्ट नो इफेक्ट, जस्तो एन्सर आयो त्यस्तै आउँछ यहाँ पनि।
फ्युचरमा हुने फाइदा हामी अहिलेदेखि देखाउँदैनौँ, हैन? त्यही भएर यो जस्तो छ त्यस्तै त्यस्तै भनिरह, मेरो नोट पनि त्यही आउँछ, हेरेर है। अब फेरि इस्यु गर्दाको पहिला प्रिमियमको गरिहालौँ। Bank account debit to 10% debenture अनि टु डिभेन्चर प्रीमियम गरेँ, फिर्ता गर्दा डिस्काउन्ट रे, फ्युचरमा मलाई फाइदा हुँदैछ, त्यो फाइदा मैले देखाउन, यसको र यसको एन्सर डिट्टु सेम छ। बुझिरहेको छौ? फिर्ता गर्दा पार भने पनि डिस्काउन्ट भने पनि एन्सर त सेम हुँदो रहेछ म्याम। किन? पारमा त नो अप्सन, घाटा पनि छैन फाइदा पनि छैन, त्यही भएर केही पनि गर्दिनँ। डिस्काउन्टमा चाहिँ मलाई सबैमा फाइदै छ यो तिनटैमा, तैपनि म फाइदा अहिलेदेखि देखाउँदिनँ भनेर दुवै क्वेसन नर्मली सारिरह। अब तिमीले नोट सार्यो भने पनि बुझ्छौ। मेनली बुझ्नुपर्ने चाहिँ यति मात्रै हो, फिर्ता गर्दा पारकोलाई कन्टिन्यू सार, इस्यु गर्दा पारको एन्ट्री कन्टिन्यू सार, एक लाइन छोड, 10% डिभेन्चर लेख, अनि फिर्ता गर्दा प्रिमियमको लजिक आइसकेपछि म के थप्छु रे अब? टु प्रिमियम, डिभेन्चर प्रिमियम होइन नि, फेरि डिभेन्चर प्रिमियम होइन नि, के त के प्रिमियम रे? Premium on redemption. यसरी यदि लेखेनौ भने झुकिन्छ तिम्रो प्रिमियममा। फेरि यहाँ नझुक्यो नि यो सेक्सनमा गएर झुकिन्छ, किनभने यहाँ दुईवटा प्रिमियम आउँछ क्या, एउटा यो प्रिमियम आउँछ अर्को प्रिमियम पनि आउँछ क्या, दुईवटा प्रिमियम झुकिने भएको भएर इस्यु गर्दाको प्रिमियमलाई चाहिँ डिभेन्चर प्रिमियम लेख, फिर्ता गर्दाको प्रिमियमलाई चाहिँ प्रिमियम अन रिडेम्सन लेख, अनि यो बराबरको लस लेखिदेऊ, loss on issue of debenture. यसरी बुझ्यौ नि? पार भए पनि प्रिमियम आयो कि आएन? के को कारणले आयो? फ्युचरमा हुने घाटाको कारणले अहिलेदेखि देखायो। डिस्काउन्टको केसमा पनि हेर, डिस्काउन्ट केसमा पनि नर्मल इन्ट्री गरेर इस्यु गर्दाको bank account debit, debenture discount account debit, एक लाइन छोड, टु 10% डिभेन्चर, यति मात्रै इस्यु गरेको थिएँ मैले, डिस्काउन्टको काम गरिसकेको थिएँ, यहाँसम्म सबै सेम छन्, तर फिर्ता गर्दा प्रिमियम भएको भएर मैले फेरि के थप्छु? टु प्रिमियम अन रिडेम्सन थप्छु, त्यो बराबरको फेरि के थप्छु? Loss on issue of debenture. हेर है, यहाँनिर चाहिँ इक्जाममा मोस्टली सोध्ने चाहिँ योवाला हो। स्टुडेन्टलाई अलिकति बाटो पनि बनाउनलाई सिकाउँछ, किनभने यसमा डिभेन्चर र लस भने दुवै लस हो। यो डिभेन्चर डिस्काउन्ट पनि लस हो, लस अन इस्यु पनि लस हो। यो दुइटालाई एकैचोटि कम्बाइन गरेर bank account debit, loss on issue of debenture account debit to 10% debenture to premium पनि लेख्न पाइन्छ, डिस्काउन्ट र लसलाई जोडेर लेख्न पनि पाइन्छ। त्यो पनि मैले नोट लेखाइदिएको छु, त्यहाँ अर भनेर एरो तानेर दुइटा लेखिदिएको छु। तर तिम्रो एक्जाममा त्यो कम्बाइन गर्ने बानी नगर, झुकिन सक्छौ कि म पहिला इस्यु मात्रै गर्छु नि त एक लाइन छोडेर, अनि इस्यु गर्दा मैले डिभेन्चर डिस्काउन्ट लेखिआउँछु होइन, अनि फेरि लस प्रिमियमको बराबरको लस आउँछ आउनु थाहा छैन, त्यही भएर पहिले ओभर स्मार्ट भएर लस पनि लेखी चाहिँ नहाल। एकदम बुझ्ने भइसक्यो म्याम, दुवै आउँछ भन्ने मलाई पक्का छ क्वेसन पढ्दै भन्ने लाग्छ भने चाहिँ loss on issue of debenture चाहिँ जोडेर कम्बाइन गरेर लेख्न पाइन्छ। मानौ डिस्काउन्ट 10 रुपियाँ, लस त 5 रुपियाँ छ भने 15 रुपियाँ लेखेको हुन्छ डाइरेक्ट। त्यो दुवै एन्सर मैले एउटाको फोटोमा छैन भने तलको फोटोमा छ होला, दुईवटा फोटोमा एउटा जुन सारे पनि हुन्छ कि है। अनि यसको मुनि अर बनाएर अर्को पनि एन्सर सार्न सक्छौ, त्यो ग्रुपमै छ, हेर्न सक्छौ है। यो भयो डिस्काउन्टको मोस्टली क्वेसन चाहिँ यो आइरहन्छ। डिस्काउन्ट पनि घाटा, प्रिमियम पनि घाटा, दुईवटा घाटा भएको कसरी देखाउँछ हेरौँ भनेर उसले यो क्वेसन छ। तिम्रो चाहिँ यसरी नै देखाऊ कि कम्बाइन पनि नगर, धेरै हतार पनि गर्नु पर्दैन, बिस्तारै गरेर आरामले गरेर एन्सर त मिल्नु पऱ्यो नि, जबरजस्ती गरेर भएन होइन। ओके न, पहिला प्रिमियमको गर त, ब्याङ्क एकाउन्ट डेबिट, एक लाइन छोड, टु 10% डिभेन्चर अनि टु डिभेन्चर प्रिमियम। हेर है, अब झुकिने यहाँ हो कि प्रिमियम आइसक्यो एउटा, यो कहिलेको प्रिमियम आयो? इस्यु गर्दाको प्रिमियम 100को डिभेन्चरलाई मैले बजारमा 10 रुपियाँ एक्स्ट्रा प्रिमियम मागेर मेरो गोजीमा पैसा कति आयो? 110। अहिलेलाई फाइदा छ, तर फ्युचरमा चाहिँ फेरि 5 रुपियाँ घाटा लाग्नेवाला छ अरे, त्यो घाटालाई चाहिँ के भन्ने त म्याम भन्दा प्रिमियम अन आरइडी। यो डिभेन्चर प्रिमियम र यो फरक छ कि छैन? डिभेन्चर प्रिमियम चाहिँ आजको, प्रिमियम अन रिडेम्सन चाहिँ 5 वर्षपछिको, तैपनि हामी अहिले रेकर्ड गर्छौँ, त्यो बराबरको हामी के देखाइदिन्छौँ? Loss on issue of debenture. मैले के भने अरे, डिभेन्चर यदि 100को हो भने प्रिमियम यदि 10को हो भने ब्याङ्कमा त 110 आउँछ नि त, यो त पहिले मिलाएको ट्रान्जेक्सन हो नि। त्यसमा मैले घाटा 5 रुपियाँ खाएँ भने त्यो घाटा बराबरको लस बनाएर 5 रुपियाँ हाल्ने, बुझ्यौ कुरा? यसरी हो कि कुरा। त्यही भएर क्वेसन पढ्दा पहिला आधी पढ, इस्युको मात्रै इन्ट्री गर, यो तिनवटा मध्येमा कुनको इस्युको सोधेको त्यही गर, अनि एक लाइन बिचमा छोडिदेऊ, अनि लास्टमा पछाडि मोस्टली इक्जाममा क्वेसन प्रिमियमकै आउँछ, ढुक्क भएर बस, प्रिमियम थप्ने नै हो, त्यो बराबरको लस थप्ने नै हो, सक्यो। यति नै हो डिभेन्चर। Okay, thank you.